हेलो गाइस, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग र दसैँको दिन अब चाहिँ भ्लग स्टार्ट हुँदैछ गाइस। सो आज हाम्रो घरमा आउँदैछ, को आएको छ बुढी? ए अस्मिता के बानी हेलो बानी भइसक्यो बुढी बुढी भन्नुहोस्। हाम्रो सिस्टरहरू चाहिँ यहाँ आएको छ है। यहाँ हाम्रो बहिनीहरू चाहिँ आएको छ मेला गर्नलाई, दुईटा बहिनी। ओहो ल हिँड, म त बानी भएर थाहा छ अहिले बहिनीलाई पनि बुढी बुढी भनेछ। सुसम जाँदैन अरे, उसलाई अल्छी लाग्यो। सो हामी चाहिँ अब जान लागेको। हुन त बेलुका भयो, मेला यत्तिकै यही टाइममा ठिक हुन्छ क्या। दिउँसो भनेको टाढाको मान्छेहरू आउँछन्, हामी लोकल मान्छे भनेको यही हो, 6 बजीतिर जाने हो। सो हामी चाहिँ अहिले बेलुकातिर हिँडिरहेको छौँ। खोइ तिमीहरू के सबैलाई चाहिँ दसैँ खर्च दिइहाल्नुहोस् त। ल क्रिस्टिना, पूजा अनि के हो प्रसादी दिदी। ल त्यो प्रसादी खाएर जाऊँ है। को चाहिँ प्रसादी? एउटा त फेरि जेलसी। ल जाऊँ, जाने हो, हिँडेरै जाने नि, नजिकै छ मेरो घरदेखि त, यो नजिकै छ गाइस मेला। ल ओके, पैसा ल्याउ न अस्मित। कहाँ चाहिँ? ल ल म ढोगिहालेँ त। ओइ जाऊ, म जाऊ ढोगेर आऊ। ह्यान्ड पर्स वा वा सर बाथरुममा धुन। तपाईँहरू पनि मेला चाहिँ नजानु है, बजार बजार घुरेर आइहाल्नु। ओभर भिड, भिड यस्तो हुन्छ कि त्यहाँ अहिले छिर्ने ठाउँ हुँदैन, खुट्टा राख्ने ठाउँ हुँदैन हौ मेलामा। त्यही भएर मेलाको आधी बाटोबाट घुमेर आइहाल्नु है। हुन त अब अलिक साँझ साँझ पऱ्यो गाइस, तर मलाई यही बेला हटिया पनि यही बेला ठिक लाग्छ हौ। हटिया भयो, बजार, मार्केट, सपिङ, एभ्रिथिङ मलाई 6 बजेपछि मात्रै ठिक लाग्छ हौ। दिउँसो घाममा मनै पर्दैन, हिँड्नै मन लाग्दैन। अनि फेरि सपिङ वपिङ गर्न फेरि मलाई हिँडेरै मनपर्छ। बाइक साइकमा एकदम झ्याउ लाग्छ क्या, बाइक राख्न, फेरि भिड भाडमा बाइक छिराउन त मलाई लास्टै झ्याउ लाग्छ क्या। सो हामी मेलाको बाटोमा छौँ गाइस। के तिमी अस्तिको त मङ्गलसूत्र किन्ने? भिड त साह्रै रहेछ गाइस, भित्र चाहिँ सायद नजान सकौला होइन, एकदम भिड रहेछ नि त। अनि त्यही भएर चाहिँ मेलाको आधीबाट घुमेर आउने क्या हामी। तिमी मेलामा के नखाने? पानीपुरी?
नो नो नो, डेली खान्छु कि तर आजको दिन खान्न।
किन भन त?
नै फोन गराएर
मेलाको दिन घिन लाग्छ अरे खान्न पानीपुरी। अस्मितालाई त चल्दैन नि यस्तो नियमहरू त। अस्मिता त गफ कि गफ खान्छ, जस्तो सुकै फोहोर हात भयो भने अस्मितालाई त मिठो लाग्छ, झन् नुनिलो नुनिलो होइन।
ओ दिन अब युट्युबमा देख्न हुन्छ भने कि पानीपुरी त ए पाँच कोनिया झन्को यहाँ लगे पानीपुरी त
ए त्यो अरू देशको होला, होइन अरू देशको कुरा गर्दैछ अस्मिताले, नेपालकै।
अरू देशके तो हो त पढेर लाग्छ त नै पढ्यो पिपल चौक, ए पिपल चौक के छिली भिडियो अब रोके परासी बुझे।
हाम्रो त हेरी ए अनि चिलाउँदा त के गर्छ नि?
कम से कम हात छोड जीवन नि बिहान लागि आउनु देशी
दुबीको मेला गाइस। म यो मेला थाहा छ, सायद अलिकति सानो स्कुल पढ्दाखेरि नै आएको थिएँ। स्कुल पढ्दाखेरि नै आज आएको थियो, आज आयो है। ओ आइसक्रिम खा है, यता यता आऊ। के खाने भन त? म त्यहाँ छैन होला, त्यही भएर त नि। यहाँ आऊ, ओ यता आऊ तिमीहरू, यता आऊ। कसरी हो चोकोबार? 50 रुपियाँ खाने होइन?
कर्नाटक
तिनवटा चोकोबार।
कोन कोन
के कुन खाने चोकोबार? छैन, टाइम लाग्छ अरे।
लिन गएको छ कि कोनी
ए ल चोकोबार खाऊ, उता चाउमिन खानुपर्छ। यो त खान घिन लाग्दैन नि।
त प्याक हुन्छ नि त।
म त खाँदिनँ, मेरो घाँटी त कमजोर छ क्या। ल भयो भयो, जा भित्र नजाने टङ्कुली।
म जाँदिनँ आइसक्रिम।
ए ल ल ल।
मेलाबाट फर्केर हामी अब यहाँ चाहिँ अस्मिताहरूलाई चाहिँ कस्मेटिक सामानहरू चाहियो क्या, अनि त्यही भएर आएको छौँ। यहाँ सिस्टरहरूलाई पनि के के चाहियो। तिमीले के लिने पूजा, क्रिस्टिना?
के बाबुको लागि गिफ्ट।
ए आज हाम्रो सिस्टरको बर्थडे पनि छ नि त, एउटा अङ्कलको छोरीको, कान्छीको बर्थडेको लागि चाहिँ यहाँ यिनीहरू गिफ्ट लिँदैछन् क्या।
होला।
अस्मित के लिने तिमी?
चिम्टी छ नि।
छ त कति चिम्टी छ त, यो चोइस गर न तिमी,
चिम्टी
कपाल अनुसार हेर्ने है।
छ नि त।
अट्दैन स्कुलको त्यो राइमिङको बुक ठुलो हुन्छ त, यो अट्दैन होला। आफ्नो लागि नलिने, ड्रेस दिनुपर्छ हौ अस्मित। कसरी हो ब्याग?
450 400 500।
490।
हस्
दिँदा हुन्छ, मिलाएर दिनु ल। यति नै हो फिक्स हो?
फिक्स। हस् ड्रेस the बरु के चप्पल दम
अरू कुन कुन छ यसको डिजाइन हेर त।
मासु मासु न बाहिर एक
यसमा डिजाइन त त्यही होला, कलर मात्रै डिफ्रेन्ट
पर्दैन यो सानो, यो के काम न,
नानीले चप्पल दिया न
चप्पल सप्पल नदिनु।
पैसा दे, पैसा त
ब्यागै दियो नि त, ब्यागै दियो नि त नि, ब्यागै दियो नि त।
ए होस् ब्याग ब्याग है त स्कुल हो
म राम्रै भनेको छु, पैसा त सकिहाल्छ नि ल।
बेकर त बेकर।
हल्का फुल्का चप्पल
हाँ कान पनि चाहियो नि।
लेन सिधा भए।
छिरा नि छिरिहाल्छ नि। दामी छ,
ए मखन देखा त फोन
राम्रो छ उसको छ, लिइहाल।
त्यता
मलाई मन पर्छ त म के भन्नु,
लगाउनु पछि राम्रो लाग्छ।
अनि फेरि मेरो चोइस पछि राम्रो निस्किन्छ क्या।
सामान वर्ष कति वर्ष
यो वर्षको लागि होइन नि यो,
एकचोटि गाउँ जानु त लगाउनु।
कुनै पनि कुरालाई अलिक हिफाजत लाग्यो भने जति पनि चल्छ, बुझिस्? ल यो राख, निकाल निकाल निकाल्न त दिनुहुन्छ, निकालिदिनु यो राख्दैन कि। अझै के चाहियो?
चाहियो नि।
के लिएन त नि? भएन। ल अब घर जाने हो नि। सो गाइज अस्मिताहरूको सपिङ, कस्मेटिक सपिङ त लेडिजहरूको सकिँदैन हो। हिजो पनि हामी आएको थियो थाहा छ, हिजो पनि आएको थियो होइन अस्मित? लेडिजहरूको सामान नि कहिले सकिँदैन क्या, यिनीहरूलाई खालि पैसा हुनु पर्यो। पैसा सकियो अब ठिक, गुड फिलिङ ह्याप्पी।
तैँले सफा हामी लियो भन्थ्यो, तैँले लियो होला।
अनि बुढीलाई राम्ररी पार्न त म जे पनि किनिदिन सक्छु नि।
सपिङ गर्दा ड्रेस दे त।
अझै सपिङ गर्ने? ल के छ र, पैसा सकियो भने मलाई नभन्नु लास्टमा विजय यो महिना कसरी काट्नु भनेर। छिर्छ? टङ्कुलीको पालो हो के, मेरो बुढीको पालो। यो त माहिर छ नि खानालाई। सो हामी घर पुगिसक्यौँ गाइस। र मेरो बुढीले के के सपिङ गरी आज फेरि म देखाउने छु है, देखाउ त।
छोरी यता सामान नहीं देखाऊ नहीं देखाऊ।
अस्मिताको सपिङ हेर्दा थोरै लाग्छ तर अलिक महँगो सपिङ गरेर अस्मिताले 500को सपिङ, 500 हो कति?
अरे 500 चाहिँ किन बात गर्ला नहीं देखाऊ नहीं देखाऊ।
हे भगवान, यो 500 होइन, यो क्रिस्टलको सामानहरू। ल त नदेखा नि त उसको प्राइभेट सामानहरू के के किनेको छ guys. So she don't want to show, but उसले आज पनि सपिङ गरी। सो अब हामी हिँडेको गाइस गाउँ मेरो पुरानो जन्मथलो, जहाँ चाहिँ मेरो काकाहरू बस्नुहुन्छ। अनि मेरो काकाको छोरीको चाहिँ आज बर्थडे छ नि त, अनि त्यही भएर चाहिँ हामी हिँडेको आज बर्थडेमा। ल रेडी हुँदै गर, ल छिटो गर्नु न हौ। खोइ अस्मित, कानमा फुली खोइ तिम्रो?
एक एक काम है
जुन कान जुन कान पिन है समाना पिन
अनि
देखा रुक देखा दो।
ले त पिन पिन छि।
मैले किनिदिएको हो अहिले।
यो मजाले राख है तिमी। सानो सानो फुली किनिदिन्छु, कता हराउँछ हराउँछ। ऊ एकचोटि लायो अर्कोचोटि खोलो भने बिर्सिहाल्नु कि अस्मिताले त अब घुरे फेरि रिटर्न त पाउँछ भने छोडिदिनु, कहाँ हराउँछ हराउँछ। राख्ने हिफाजत हुनु पर्यो नि गाइस, जहाँ राख्छ कहाँ राख्छ हराइहाल्छ। बाबु आज कसको बर्थडे छ छोरो भनिदेऊ त। हो समयरा दिदीले के लगाएको छ थाहा छ? हाफ प्यान्ट, यत्रो हाफ प्यान्ट तिमी पनि लाउने? केक आज केक खाने समयरा दिदीको घरमा? ओके ल डन। छोरो अलिक मेरो जिद्दी टाइपको निस्क्यो कि गाइस, बाउ जस्तो भनौँ कि आमा जस्तो भनौँ। ओहो ल
कस्तो पेन्सिल?
सो गाइस हामी चाहिँ घर फर्क्यौँ है। उहाँ चाहिँ हाम्रो काकाको छोरीको बर्थडे थियो नि त, सानो बच्चाको। अनि बर्थडेमा गइवरी खानासाना खाइवरी अनि आयो। धन्न हामी चाहिँ अलिकतिले चाहिँ हामी बच्यौँ यार गाइस। यस्तो पानी परिरहेछ अहिले बाहिर होइन। अहिले हामी चाहिँ धेरै होइन 5 मिनट पनि बसेको भए नि हामी भिज्थ्यौँ होला। हामी उतै अहिले हामीलाई बस्नु पर्थ्यो। पानी पनि अहिलेदेखि हो, उहिले 1 घन्टादेखि परिरहेछ, पानी निकै बाहिर परिरहेछ यार गाइस। सो अस्मिता चाहिँ सुतिसके, झुल लाएर टक्क। अब म एकछिन सुत्नेछु। मलाई चाहिँ फेरि यहाँ आइसकेपछि अलिकति निन्द्रा कम लाग्छ क्या गाइस, भन्नाले टिभी सिभी हेर्न थाल्छु नि, त्यो भएर निन्द्रा लाग्छ क्या। अनि अस्मिता चाहिँ सुतिसके बिचरा। सो म एकछिन सुत्नेछु गाइस। सो आज मेला गइयो, मेलामा चाहिँ हामी डिपली भिड भएको मेलामा चाहिँ छिर्न पाइनौँ, छिरिनौँ, किनभने चाहिँ अहिले भिडभाडमा चाहिँ जान मलाई खासै मन पर्दैन नि त। झन् यस्तो मेलापातमा त मलाई खासै मन त पर्दैन, तर बहिनीहरू आएको थियो जाम कि जाम। अनि अस्मिताको पनि हल्का मेला जान मन थियो, अनि उसलाई घुमाएर ल्याइदिएको। अनि बिचरा गली पनि हाली मेलासेला गरेर। अनि त्यसपछि हामीले गाउँ गयौँ। गाउँ भन्नाले साथीहरू जहाँ मैले गएँ त्यहाँ चाहिँ मेरो जन्मथलो हो क्या, म त्यहीँ जन्मेको त्यहीँ हुर्केको। हाम्रो अङ्कलहरू काकाहरू बस्नुहुन्छ नि त त्यहाँ। अनि यस्तो यस्तो भयो हाम्रो दसैँ यसपालि हेर्नु नै भयो। सो हजुरको दसैँ कस्तो भयो, I hope राम्रो भयो होला। र अब गाइस यति भन्दै हजुरसँग चाहिँ म बिदा लिन पनि चाहेँ। भोलि भेटला अर्को न्यू फ्रेस भ्लगमा। बाई मेरो YouTube family, tata, love you all, bye guys.